जीवनमा तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ जहाँ तपाई बाहिर मुस्कुराइरहनु भएको छ तर भित्रभित्रै चिच्याइरहनु भएको छ? जिन्दगी जुन रफ्तारमा अगाडि बढ्नु पर्ने थियो त्यो अल्झिएको जस्तो लाग्छ र तपाई आफैसँग सोध्नुहुन्छ, किन सधैँ मलाई मात्र यस्तो हुन्छ? कहिलेकाहीँ लाग्छ कतै म गलत बाटोमा छु कि, अरू त सब ठिकै लाग्छ तर म किन एक्लो महसुस गर्छु? तर एउटै कुरा याद राख्नुहोस्, जीवनको यो दौडमा तपाई मात्र एक्लो हुनुहुन्न। तपाईले भोगिराख्नु भएको पीडा कसैले देखेको छैन होला, तर थुप्रैले अनुभव गरेका छन्। आजको यो भिडियो हामीले विशेष तपाईको लागि तयार गरेका छौँ। सायद यो नै त्यो सन्देश हो जुन तपाईको मनले खोजिरहेको थियो। हाम्रो प्रयास यही रहनेछ, तपाईको भित्र लुकेको असन्तोष, निराशा र पीडाको बोझलाई गौतम बुद्धका अमूल्य शिक्षा मार्फत उज्यालो बाटो देखाउनु। भनिन्छ जीवनले कहिलेकाहीँ अनौठो ढङ्गले परीक्षा लिन्छ। जुन कुरामा तपाईले सबैभन्दा धेरै भरोसा गर्नुहुन्छ, कहिलेकाहीँ त्यही कुराले तपाईलाई तोड्न खोज्छ। मानिसहरू भन्छन् सब ठिक हुनेछ, तर तपाईलाई लाग्छ कहिले? गौतम बुद्ध भन्नुहुन्छ, पीडाको जरा हो तृष्णा। जुन कुरा तपाईले नियन्त्रण गर्न सक्नुहुन्न त्यो कुरामा आशा गर्नु नै पीडाको सुरुवात हो। साँचो सुख बाहिर खोज्ने कुरा होइन, त्यो त भित्र शान्त हुनुको कला हो। जब तपाई आफ्नो मनलाई बुझ्न थाल्नुहुन्छ, तपाईलाई अरूले बुझ्नु जरुरी हुँदैन। गौतम बुद्धका अनुसार यी चार कुराहरू जीवनमा सधैँ स्वीकार गर्न तयार रहनुपर्छ। 1. हराएको सपना पुनः जीवित हुन्छ जब तपाईले फेरि आफैमा विश्वास गर्न थाल्नुहुन्छ। 2. भाँचिएको मन फेरि टालिन्छ जब तपाईले बिस्तारै आफ्नै मौनतालाई मित्र बनाउन सिक्नुहुन्छ। 3. अन्धकारमा पनि आशा देखिन्छ जब तपाई बुझ्न थाल्नुहुन्छ कि रात कहिल्यै स्थायी हुँदैन। र अन्त्यमा नम्बर 4, जुन कुरा तपाईको नियन्त्रणमा छैन त्यो छोडिदिनु नै शान्तिको सुरुवात हो। आजको सन्देशलाई अझ गहिरो रूपमा बुझ्न गौतम बुद्धले आफ्ना शिष्यहरूलाई सुनाउनु भएको एउटा सानो तर गहिरो अर्थ बोकेको कथा यहाँ जोड्दैछौँ। एकपटक एक शिष्यले बुद्धसँग सोध्यो, गुरुदेव, म धेरै दुखी छु, भित्र पीडा छ, बाहिर मुस्कान छ, जीवनले किन बारम्बार मलाई मात्र तोड्छ? बुद्धले मुस्कुराउँदै नजिकको एउटा बोटबाट सुक्खा पात टिप्नुभयो र भन्नुभयो, यो पातलाई हेर, यो न त आँधीसँग लड्न खोज्छ न हावालाई रोक्छ, तर जब आँधी आउँछ यो झुक्छ अनि बाँचिरहन्छ र आँधी बितेपछि फेरि बिस्तारै उठ्छ। यसले हार मानेको होइन, यसले बुद्धिमानी अपनाएको हो। बुद्धले थप्नुभयो, जुन कुरालाई तिमी रोक्न सक्दैनौ त्यससँग लड्नुभन्दा त्यसलाई स्वीकार गर्दै आफ्नो ऊर्जा आफूभित्रको शान्ति बचाउनुमा लगाउनु नै साँचो बौद्धिक मार्ग हो। बुद्धले दिनुभएको शिक्षाले शिष्यको भित्री मनको आँखा खुले जस्तै भयो। त्यस क्षण उसले बुझे, जीवनसँग लड्नुभन्दा त्यसलाई बुझ्नु र आफूभित्रको मौनतालाई साथी बनाउनु नै साँचो शक्ति हो। र त्यस दिनदेखि उसले गुनासो गर्न छोड्यो र आफूभित्रको शान्तिलाई बचाउन सुरु गर्यो। सधैँ याद राख्नुहोस्, तपाईले जुन कुरा नियन्त्रण गर्न सक्नुहुन्न त्यसलाई स्वीकार गर्ने क्षणबाट नै तपाई बाँच्न सुरु गर्नुहुन्छ। साथीहरू, अब तपाई हामी एकैछिन सोचौँ, के हामी सधैँ लड्नै पर्छ त? के कहिलेकाहीँ झुक्नु, मौन रहनु र स्वीकार गर्नु नै साँचो बहादुरी होइन र? सधैँ याद राख्नुहोस्, शान्त रहनु सक्नु नै तपाईको सबैभन्दा ठूलो जित हो। यहाँहरूलाई आजको हाम्रो सामग्री कस्तो लाग्यो? पक्कै पनि आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोस्, किनभने तपाईहरूको सानो साथले हामीलाई अझ ऊर्जा र उत्साह मिल्दछ। अझ राम्रा सन्देशहरू लिएर तपाईहरूमाझ फेरि आउने प्रेरणा मिल्दछ।